पनि आँप खिच न।
आँप।
आँप। मै बाउ।
हेलो हेलो साथी हो, सेवा नमस्ते। आराम हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज चाहिँ म तल तराईबाट आँप झिकाएको छु एक क्रेट। तल गाडीले ल्याउँदैछ, त्यहाँ आँप लिन जाँदैछु गाइजहरू। आँप लिएर अब भक्कु खाने हो, गम कि गम। अब यो वर्षाको लागि अन्तिम अन्तिम पनि हो आँप, अब सकिँदैछ सिजन आँपको। यताबाट जानुपर्छ होला है। आँप लिनु हिँड्दैछ।
हाई साथीहरू, आँप लिनु जाँदा रहेको हामी चाहिँ। यहाँदेखि हामीलाई चाहिँ लगभग तल मेन रोड पुग्नु चाहिँ 15-20 मिनट जति लाग्छ।
ए पानी भर्खर परेर भर्खर रहेको छ, कस्तो हरियो देखिरहेछ हाम्रोतिरको सिन। हेर्नुहोस् है गाइसहरू, यस्तो चाहिँ सर पानी आउँदैछ तल कालो न कालो। पानीको मूल साथी हो यो चाहिँ धारा, यहाँ चाहिँ मूल छ, पुरै पानी निस्किनेछ है साथी। सेरे रे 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 रे। यता हाम्रो लप्टु देवाको घर। मायालु तिमी कता छौ? हो देवा, के गर्नुहुँदैछ?
राम्रो आँपले है।
हँ?
राम्रो आँपले है।
राम्रो? अब सक्यो आँप, आउँदैन।
अनि के लिनु गएको त?
आज लास्ट।
र त?
अब त राम्रो हुँदैन त आँप त।
1 किलो ल्याएर।
1 किलो? ल, 1 किलो आउँछ अहिले। ल है साथी हेर्नुहोस्, हाम्रोतिरको रोडको हालात चाहिँ यस्तो छ, पुरै चौतारो चौतारो ढलेर पुरै यस्तो छ। शर्मिला कुद्दैछ तल।
आलु।
कहाँ दाँततिर चाहिँ लगाएको भात न, भुँडीतिर पो लाउनुपर्छ त केटी। फुत्रुक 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 उफ्रिँदै आउन।
दुलो परेपछि पछि हाल्छु। आउँदैछु त।
रात परिसक्यो यार, गाडी पो आज आउँछ आउँदैन है।
आएन भने तिममा पुग्नुपर्ने होला।
अँ आएन भने तिममा हो, सिधै सिधै तिममा जानुपर्छ नि। आँप लिएर भक्कु खानुपर्ने छ।
भातकै साटो खाने हो चाहिँ।
ल भातको साटै खाने तिमी?
अँ।
भातै नखाने नि?
अँ।
ए छेड्छ है छेड्छ आँपले। धेरै खानु हुँदैन त, एक दाना दुई दाना खानुपर्छ। र चाहिँ मकै बारी साथी हो, पुरै मकै चाहिँ हाम्रोमा भर्खर धान चामल हुँदैछ। हाम्रो चाहिँ लेख पर्छ, त्यही भएर भर्खरै हे जुङ्गादारी भर्खर आउँदो रहेछ मकैको है।
हाम्रोतिर भन्दा अलिकति यता।
यस्तो छ साथीहरू मकै। हाम्रो चाहिँ मकै अब असोजतिर मात्रै पाक्छ, बेसीतिर चाहिँ अब पाक्न थाले मकैहरू, भाँच्न थाले। यी सिबी यसरी रोपिन्छ है गाइसहरू, हेर्नु यो चाहिँ मकैको बोट हो, यहाँ आउँछ बढेर, अहिले चाहिँ सानो छ, यस्तो छ है।
भटमास पनि रोपेको रहेछ यो त।
अँ भटमासहरू पनि रोपेर रहेछ है। पिँडालुको गाबा सुँगुर चारो हुन्छ यो चाहिँ मजाले। ल साथी हो, यता चाहिँ हाम्रोभन्दा अलिक बेसी पर्छ, सबै कोदो रोपिसकेको छ है। हेर्नुहोस् है गाइजहरू, पुरै टक्क सँगले नस्पति।
नस्पति खाने बेला होइन?
कहाँ हुन्छ अहिले नस्पति खाने बेला?
हामी त उता त साउनदेखि खान्थ्यौँ त त्यति बेला।
साउनमा चाहिँ कुन ठाउँमा हुन्छ हौ खाने बेला? ए साउन त भर्खर लाग्दैछ नि, हुनु त हुन्छ नि, साउनै भर्खर लाग्दैछ क्या।
यहाँ पछि मकै लाउनु भएको रहेछ नि, गहुँ काटेर हो। मसिनो छ त मकै।
आइपुग्नु हो भन न। फोन गरेको खोइ अथा कस्तो खुट्टा चिलायो।
हिँड्नु न लु अगाडि।
जाउँ न। अब चाहिँ हामी साथीहरू एकदम बिच टोल, हाम्रो पाङखाङ गाउँको बिच टोल। यहाँ चाहिँ धेरै बाक्लो बस्ती छ, घरहरू बाक्लो छ एकदम। फोन लाग्यो? ए, पुरै भोल आउँदैछ। लाग्यो दाजुलाई?
फोनै लाग्दैन।
खोइ योतिर होला हौ। जाउँ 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 जाउँ, तल गएर गरौँ न विश्वाङको घरमा गएर। ल साथी हो, गाउँघरको बाटो हेर्नुहोस् है, यस्तो छ है। पुरै रोडले गर्दाखेरि अहिले बाटो त्यति हिँड्दैन मान्छे, त्यही भएर झ्याप्सी छ पुरै। यस्तो छ हिलेको मूल बाटो। मायालु तिमी कता छौ है, मायालु तिमी कता छौ। ल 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 ल। आउँदैछौ? छिटो आऊ है।
पछ्याउँदा पछ्याउँदा उरेन्द्रै हराउन कुदेको कुदेको।
खुट्टा यहाँ मान्छे खुट्टा चिलाएर चिलाएर के पस्यो, जुका पस्यो कि?
खुट्टा चिलायो भने त हिँड्नु पो पाउँछु म त।
त्यही भएर त हिँड्या हिँड्या दिनैभरि हिँड्या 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 त झन् होइन, पुरै हिँड्दैछौ त, पुरै हिँड्दैछौ त, खुत्रुक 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 खुत्रुक।
हजुर?
ल है साथी, अब चाहिँ हामी आइपुग्यौँ है यी तल्लोमा हाम्रो बिर्खा भाइको घर।
बिर्खे बहादुर।
हजुर, कस्तो है?
बिर्खे बहादुरको घर।
पितिरी तिरिरी। किन? आउँछ कि होइन रे? तल गएर फोन गर त। ल साथीहरू, हामी चाहिँ रोड, हाम्रो चाहिँ गाउँको मेन रोड यही हो। यहाँ चाहिँ हाम्रो साधारण बोलेरो सोलेरो ट्र्याक्टर सेक्टरहरू चाहिँ चल्छ। के अरे?
ट्र्याक्टरले साथ दियो भने आउला अरे, साथ दिएन भने नआउला अरे।
ट्र्याक्टर कहाँ छ अरे? ट्र्याक्टर
आउँदैछ अरे पछाडि।
कहाँनिर फसेको रहेछ गाडी चाहिँ?
तिम्रो स्कुलमाथि।
अँ, यहीँ पार्क गर्ने गाडी। कस्तो दामी है, हरियो देखिरहेछ त हाम्रो गाउँको सिनहरू त। यो रोड चाहिँ साथीहरू तल हाम्रो भोसुर सेती बगर हुँदै आएको, यो रिमछिम तिम्मा पाङखाङ खमुखा हुँदै उता सुम्निखा बाखर हुँदै फेरि भोसुरमै जोडिन्छ।
भाइ, अस्ति कविराज दाजुलाई खबर गर्नु भएन?
कविराज कता छ? कविराज सोल्टी।
हजुर।
यहाँ बहिनी आएको रहेछ त। बहिनी, कविराजलाई भनिदिनु है, दोकानको अलिअलि थियो, मिलाइदिनु अरे भनेर। कता हुनुहुन्छ सोल्टी चाहिँ? घरमै हुनुहुन्छ?
त्यो टेकुने भाइको नम्बर छैन होला नि भाइसँग? फोनै छैन? त्यो भाइलाई अलिअलि
है साथी, अब चाहिँ रात पऱ्यो। हामी चाहिँ यहाँ झरेर कुरेको 2 घन्टा जस्तो भइसक्यो। गाडी एक्लै बाटो तल बिग्रेको कारणले गर्दा गाडी फसिरहेको छ, त्यही भएर आइपुगेको छैन। अब 10-15 मिनट पछाडि अझै आइपुग्नलाई टाइम लाग्छ भन्दैछ हाम्रो गुरुजीले। अहिले हामीले फोन गरेको। पानीले गर्दा बाटो के खत्तम भएर यार।
अब चाहिँ यहाँ गाडी आइपुगेको छ साथीहरू। हामीलाई चाहिँ एकदमै गाडी फसेर रात परेर यहाँ हेर्नु है, आइपुग्यो बल्ल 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 हो, कुर्दा कुर्दा। के भयो नि त्यहाँ फेरि?
आउँछ।
भ्याउँदैन भ्याउँदैन,
अलिकति गएर काट्नुपर्छ यहाँ ढुङ्गामा।
अलिकति उता जानु नि। कहाँ जानुभएको थियो सोल्टी?
हामी यो त बेबिया।
ए
अझ काट्नु।
हो,
काट्नु छ। ऊ धुलोमाथि चढ्दैछ फेरि।
थोरै जानु थोरै। पेसेन्जर चाहिँ बुढो मान्छे मात्रै।
यो हिँडेर आयो क्या सिधामा।
अलिकति जानु न, जानु जानु।
काटिन्छ काटिन्छ, अब चाहिँ सिधै जाँदा।
काट्यो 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 काट्यो,
ए धुलोमाथि चढ्दैछ। अलिकति
अलिकति काट्नै पर्नेछ हौ। ओके ठिकै छ। ले जन्तर,
यो जन्तरी
ले जन्तर, त्यो साइडमा
योमा अन्तर कसको पो यो?
कसको यो
मेरो छैन अहिले।
चारो जस्तो छ,
यो कसको हो?
मेरो त
ए त्यो राजा हमको चारो हो। अहिले चारो जस्तो भन्दा भयो।
तर आएन त नि किन्नु।
अब आयो लान्छ, नआएको पल्टाइदेऊ।
यो बुढोको
के थियो
त्यो मेरो होला।
सामान भेट्यौ?
पक्राउ त मान्छे।
ए कहाँ आइपुगेको?
हुनुपर्ने है जाने।
भेटा अरे
गाउँठाउँहरू
तल भनिन्छ।
हजुर।
खोइ तिम्रो डोको यार खै साला काँचो खालको पनि पठाइदिएछ।
त्यहाँ धुएर तल्काएको त गाडी त यार।
हजुर
कहाँ धुनु भएको? कहाँ धुनु भएको?
अन्त धुने ठाउँमा नि
यहीँ पाएको धुनु नि, यहीँ तल धुनु के
कत्रो कत्रो यार,
दिमाग खराब भइगयो नि यहाँ।
छ?
धुनु नहुने गाडी
दुईटाले एक केजी।
लु जाउँ है अब।
मैले आज पत्ता लगाएँ।
अनि के खालको आँप यो?
1 केजी पुग्ने।
ल त्यसले त 1 केजी छ ल त्यही
यो पाकेको छैन त नि यार।
पोहोर साइली फुपूले ल्याइदिएको जस्तो रहेछ।
पाक्छ।
लु जाऊँ न, दाजुलाई भाडा मिलाउनु अनि।
भोलि बेलुकासम्म पाक्छ।
ए आँप एउटै पाकेको छैन, लगेर यसलाई भारमा गुम्साउनु पर्छ।
मेरो हाङलाई बोलाउनु है ओइ।
सक्नुभयो दाजु भाडा लिनु त?
के छ को?
ए उसको उयो
यो जीपीरामले लगिदिइहाल्छ नि त्यसोमा। खालि जीपीरामले बोकिदिन्छ उसको।
हो र लु त्यसो
उसको हो उसले सिबेले,
हो
उसको चाहिँ अलपेले
पर चाहिँ रहेको
त्यस्तै बाइक त ठिक हुन्छ है।
किन फसेछ क्या पर।
हजुर,
अनि ट्र्याक्टर आएर त निकाल्दै तानेर निकालेको
चिप्लीको अरे
फसिगएर उता चिप्लेछ क्या। ब्याग सार्दा त उता भाँसिएछ। पानी भएको है, छाता पनि छैन।
छाता पनि छैन।
त्यो संसारमा।
पानी त ठुलो आयो त।
अघि नै तिमीलाई जाउँ भनेको।
जाउँ हौ अब है। ल लागेको है हामी
त्यहाँकै भएको पुरेलो ठुलो।
भोजपुरमा त उको आउँछ त्यता होमताङको, होमताङ हसुवागढी।
त्यही त सुनबालु त्यति पनि बेसी हुँदैन।
आँप चाहिँ कम हुन्छ र प्रशस्त नखुको गाउँमा त्यता बेच्दैन रहेछ क्या।
तर पहाडको आँप र तराईको आँपमा धेरै फरक पर्दछ।
त्यहाँ चाहिँ जानुपर्ने रहेछ गाडी लिएर।
पराउमा पनि फल्दो रहेछ त, यतै पनि फल्दो रहेछ। लिमथिङ यता फलिरहेको छ मुसा घरमा।
नकुलको घरतिर फल्दो रहेछ काका।
हजुर, त्यो खाने खान्छ अरे होइन।
हजुर
त्यो हाम्रोतिर त
नकुलको त बेसी पर्छ नि त खत्रै।
होइन आँप यहाँ पर उमै फलिरहेछ त रिमचिममा।
यो उ जस्तो कि 10 बजेर खाए जस्तो अरे, जो आयो खायो।
लु बोकन जाउँ।
हजुर हजुर।
त्यो के को ट्र्याक्टरमा काम गर्थ्यो नि पहिला, त्यसको दाजुको घरमा हो।
हुन्छ त्यो अलिअलि।
पछाडि त गइगयो त। लु जाउँ।
ल सबैजना छुटिराख्नु है दाजुहरू, ल बिस्तारो जानुहोस् है त। ल सोल्टी।
अब फोन त निकाल्नु पर्ने होला कि।
ल है साथी हो, हामी चाहिँ निस्किँदैछौँ, रात परिसक्यो, पुरै रात पर्नु आउँदै भएछ, पानी पनि पर्दैछ। ए साह्रै डरले अगाडि कुद्दैछ। लास्टै गाह्रो भयो, पानी परेर रात परेर साथी हो आँप लिनु झारेको। आँप चाहिँ रहेछ एउटै 1 केजीको, तर आज बिजोग चाहिँ बिजोग भइयो। अब गएर खानासाना पकाइ खानुपर्ने छ। रातको 8 बज्न लागिसक्यो। अब हामी चाहिँ यहाँ हाम्रो लप्तु देउको घरमा। देमा के गर्नुहुँदैछ?
अहिले आउँदै गरेको
देमा गाडी फसेर बल्ल बल्ल ल्याइपुरेर कुर्दा कुर्दा कुर्दा।
गाडी फसियो
ओ
पानी पो पर्नु।
ल हामी चाहिँ यहाँ बिसाउँदैछौँ। साल 20 केजी आँपकै केटीलाई 1 केजी।
पर सुँगुर टाढो पनि आउँदैन भनेको काँचो अरे।
ए काँचो रहेछ त्यो माथिल्लोमा चाहिँ, यहाँ तल्लो चाहिँ स्याउ काँचो रहेछ। अब एक दुई दिन पकाएर हेर्नु नि कत्रो कत्रो छ आँप, एउटा निकालेर हेर्नु त।
ए यो त दुईजनाले नै
दुईजना पनि जाँदैन होला, एउटा त कम त ठुलो छैन हौ, 1 केजीको छ होला एउटा त पुरै। पाएको छैन त्यसमा, पाकेपछि म खबर।
दुईजना नै जाने रहेछ हौ एक केजी। यो स्याउ अरे,
यो चाहिँ स्याउ,
स्याउ चाहिँ कसरी बेच्नु?
स्याउ 360। स्याउ त महँगो पर्छ त्यो। खानु लिएको खास मैले यो
कति लिएको?
कै कार्टुनै लिएको थिएँ तलैदेखि झिकाएको यो पनि।
ए तलैबाट काट्नु बेचेको आधा आधा छ त।
हजुर बेचेको भन्दा नि त्यो ऊ निनामाले झिकी खाएको होला हौ, मैले खाएँ 1-2 केजी जति भन्दै थियो। तरी पर्छ।
बेचेकोहरू किनेकोहरू पनि खिच न। यति।
मलाई तानिदिनु त, मुनि बसी गइसकेँ।
ल
अँ
मेरो पनि आँप खिच न।
ए
आँप
झिक्नु पर्दैन।
आँप बाउ।
ल देमा गयौँ हौ, देमा त्यो बस्नुहोस् है रात पर।
ल ल ल ल ल।
ल एक ओ सर मिले कता गयो? बिस्तारै हिँड न। अरे यार चिप्लोमा आइपुग्यो हामी चाहिँ अब घर। बत्ती बाला त शर्मिला देऊ। साह्रो खसखस भयो घाँटी, के भयो? जय श्रीराम, जय श्रीराम। भोलि काम गर्नु पर्छ, खाना चाहिँ सकिँदैन त। एउटै 1 केजीको आँप पनि छ, गाडी फसेर दिमाग खराब भयो। ल बल्ल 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 घर आइपुग्यो। अब बुढी खानासाना पकाउनु पर्छ, तिमी खाना पकाऊ, म चारो दिन्छु ल।
आफै अप्ठ्यारो भइहाल्छ नि तपाईँलाई।
हो पहिला यसो गरौँ न, खाना बसाउँ ल।
खाना बसौँ, चारो लाउनु।
ल त्यही गरौँ, त्यसो गरौँ। अहिले थन्काउला यिनीहरू, पहिला आगो फुकाउँ, आगो फुकाउँ, गाह्रो भयो।
यो चाहिँ एप्पल साथीहरू,
भारमा हाम्रो के छ
भारमा त खोर्सानीहरू।
अब राख्नुपर्छ ल त्यहाँ।
यो चाहिँ हामीले घर ल्याइपुऱ्याएको छौँ। अनि अब यो चाहिँ खन्काउने हो।
ल है साथी हेर्नुहोस् है, यत्रो यत्रो आँप चाहिँ मैले देखेको थिइनँ, एउटै 1 केजीको आँप, तर पाकेको छैन, के गर्नु, लास्टै खल्लो भयो अब है।
ऊ बरर बरर गर्दैछ।
म पनि कुट्नु पनि खै।
अब चिरौटो हेरिसक्यो। अब
आँप चाहिँ ल साथीहरू पाकेको छैन यहाँ, अब कुम्साएर खाने हो मजाले। पुरै
यो चाहिँ काँचै भएकोले गर्दा यहाँ ल्याएर यसलाई चाहिँ पकाएर खाने हो।
कत्रो कत्रो आँप हो, यस्तो आँप चाहिँ मैले देखेको।
हाम्रोतिर चाहिँ अलिक लेखो नि त, जारो जारो हुन्छ, त्यही भएर यहाँ चाहिँ आगो फुकेर अलिक तातोमा पकाउने हो।
एउटा थोत्रे कपडा छ यहाँ माथि, एउटा ड्याममै छ। आँप त निन्दा मैले भनेको साथै एउटा 1 केजीको रहेछ है, कस्तो है।
एउटै पो पाएको छैन त भन्छ।
छोप्छ र छोप्दैन नि, त्यसलाई एक सरो काटेर बनायो भने चाहिँ छोप्छ।
ल म चाहिँ दाउरा लिएर थिचिने।
एप्पल थन्काएको छैन।
थन्काउने यहाँ तरकारी। हामी चाहिँ आएर यहाँ तरकारी पकाउँदैछौँ। शर्मिला राईले तरकारी पकाउँदैछ। अब खाना नखाइ सुतौँ भने पनि फेरि रातभरि भोक लाग्छ होला, पेटमा मुसा कुद्छ भनेर अहिले चाहिँ हामी खाना पकाउँदैछौँ। यो चाहिँ जिम्बु है, हाम्रो लेखालीहरूको मसला जिम्बु।
तरकारी
यता चाहिँ आलु चाना स्पेसल है। के हो त्यो नुन हो?
स्पेसल हजुर, स्पेसल नुन थोरै थोरै अनिल राईले काट्नु भएको सिन्धे सिन्धे जतो पक्का। उहिलेको मान्छेले चाहिँ यसरी खान्छ अरे, यो उहिलेको बुढोपाकाको मसला हो यो चाहिँ।
बुढो पाको होइन, हाम्रो लेखालीहरूको मसला भन न।
यो चाहिँ एकदमै
यो हालेपछि चाहिँ केही लाउनु पर्दैन, एकदम स्पेसल हुन्छ, राम्रो हुन्छ।
टेस्टी हुन्छ एकदमै। यो चाहिँ प्याज जस्तै, प्याजको जस्तै स्वाद हुन्छ।
जिम्बु, जिम्बु भन्छौँ हामी चाहिँ है। हो र।
आलुको ढेँडो कुटो डङ डङ, तर मलाई चाहिँ मन पर्दैन हौ आलुको ढेँडो चाहिँ। त्यो
खै ढिँडो कहिले खुवाउँदैन त? कोदोको ढिँडोहरू खुवाउने या कोदोहरू फलेर भन। सुप हालेको?
अलिअलि पकाउनु भनेर दाल पनि छ, दाल छ त
सुप त हाल्नुपर्छ, दाल हाल्ने सुप चाहिन्छ मलाई त तरकारीको। खाने हो टन्न सुप। म्याङ्गो साथीहरू, हामी चाहिँ यो म्याङ्गोले गर्दाखेरि आज गाडी नआएर पकुर्दा कुर्दा रात परेर भर्खर आएर खानाहरू पकाउँदैछौँ।
तर काँचै छ।
काँचै रहेछ यो, कस्तो छ
यो हामी चाहिँ दुईजनाले खाने हो, यो एउटै अलिअलि पाकेको छ नि त
टेस्ट चाहिँ कस्तो? दुईजनालाई नै पुग्छ जस्तो छ एउटै म्याङ्गोले है।
दुईजनालाई। रहेछ त,
काँचै छ के, मैले भनेको नि। यो अब 2-3 दिन पकाउनुपर्छ। खोइ त सेतो छ त, पहेँलो हुनुपर्ने त म्याङ्गो त यहाँ त।
काँचो छ। तर कस्तो फसक फसक छ त।
त्यही त, हल्का छ।
ए
यसचोटि म्याङ्गो फसाए जस्तो छ, ठुल्ठुलो चाहिँ हाल्दैछ, एउटै म्याङ्गो चाहिँ।
खाऊ है।
ल
काँचै छ।
हो
होइन, यो मैले फर्स्ट टाइम खाएको आँप यो कस्तो खालको आँप, फसक फसक गर्छ।
शर्मिला राईले 10 के अरे 5-6 जना आफै खाइहाल्छ। आज चाहिँ खानु पाएन, काँचो रहेछ। यो कुखुरा पनि लोकल गिरिराज ब्रोइलर भन्छ, आँप पनि लोकल ब्रोइलर गिरिराज आउन थालेछ गाइजहरू। यो चाहिँ पक्का ब्रोइलर हो, ठुल्ठुलो पनि छ, नमिठो छ अलिक। खतरा दियो त आँप त केटीले त्यहाँ। 1 केजी कहाँ हो है। तरकारी पाक्दैछ ल, अब खाना खाउँ ल।
खाएपछि अघाइन्जेल खाने बानी थियो। ल अब चाहिँ तरकारी पाकिरहेको छ है।
ल
थालहरू
यो खाऊ, भोक लागिसक्यो यार। रात पनि कति 9 ज्यादा बजिसक्यो होला।
9 बज्न थियो।
खाना यहाँ हाम्रो यो छ साथी। त्यति नै हो।
त्यति नै हुन्छ, मलाई चाहिँ नपस्ने।
हजुर, आलु चना र जिम्बु है, दामी छ नि होइन?
दामी दामी दामी, बास्ना नै मिठो।
है।
बास्ना लाग्यो साथीहरू, आज त धेरै टाइम पनि भइसक्यो, 9 बजिसकेछ।
भोक लागिसक्यो छिटो।
भोक पनि लाग्यो।
ए डबल छ कि गोठको के हो? ए भित्र चाहिँ अब हुन्छ नि त्यो। जिम्बु यस्तो मिठो भएछ। आँपले गर्दाखेरि आज आधा रात भयो।
म्याम खानुहुन्छ?
अब
हुन्छ हो। यत्रो।
किन त्यसो भयो?
अलि थाप्नु खाइहाल्नु।
ल्याउन त साह्रै खाउँ कि खाउँ भन्छ, खानै पर्छ।
खाइसक्नु।
हुन्छ।
ल। दाल बाबा।
थोरै खानु अब।
त्यति नै।
बासी भनेपछि ठिक लाग्दैन, निकै नै बासी हो नि त। खाइयो। यसलाई चाहिँ भन्छ सुथे माना। यो खाएपछि चाहिँ सुत्ने आनन्द त्यही हो।
भातले अल्झ्यो। भातले अल्झ्यो।